साथीहरू नमस्कार। लोकसेवा तयारी गरेर बस्नुहुने सम्पूर्ण साथीहरूको लागि मैले लोकसेवा सामग्री लिएर आएको छु, जुन चाहिँ गोर्खापत्रमा अनलाइनमा हरेक बुधबार प्रकाशित हुने गर्दछ। साथीहरू, लोकसेवा सम्बन्धी प्रश्नहरू हेर्नको लागि यो भिडियो अन्तिमसम्म स्किप नगरी हेरिदिनुहोला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। प्रश्न हेरौँ है त। प्रश्न रहेको छ, विश्वकै प्रतिष्ठित नोबेल पुरस्कार कहिलेदेखि प्रदान गर्न थालिएको? सन् 1901। अर्थशास्त्रतर्फको नोबेल पुरस्कार भने सन् 1968देखि दिन थालिएको हो। नोबेल शान्ति पुरस्कार नर्वेको राजधानी ओस्लोमा दिइन्छ भने अन्य विधाका पुरस्कार स्विडेनको राजधानी स्टकहोममा प्रदान गरिन्छ। नोबेल पुरस्कार संयुक्त रूपमा 3 जना सम्मले पाउन सक्छन्। विश्व बैङ्कले नेपालका सडक कालोपत्रे गर्न भित्र्याएको प्रविधिलाई के भनी चिनिन्छ? यसको एन्सर रहेको छ ओटासिल प्रविधि। अर्को प्रश्न, सर्वसाधारण जनतालाई रेडियो राख्न अनुमति दिने राणा प्रधानमन्त्री को हुन्? मोहन शमशेर। 4 नम्बरमा रहेको छ, सैपाल हिमाल र उराई भन्ज्याङ कुन जिल्लामा रहेका छन्? सही जवाफ बझाङ। पृथ्वी जस्तै आकार र तापक्रम रहेको दाबी गरिएको रोस 128b नामक ग्रह पत्ता लगाउने खगोलविद को हुन्? यो चाहिँ क्यालिफोर्नियाका फ्राङ्क एल्मर रोस रहेका छन्। सन् 2017मा पत्ता लागेको सो ग्रह हाम्रो सौर्यमण्डल प्रणालीबाट 11 प्रकाश वर्ष टाढा रहेको वैज्ञानिकले बताएका छन्। उक्त ग्रहका एलियन नामक जीव हुन सक्ने वैज्ञानिकहरूले अनुमान गरेका छन्। हालको प्रविधि अनुसार सो ग्रहसम्म पुग्न झन्डै 1,41,000 वर्ष लाग्ने वैज्ञानिकहरूको ठम्याइ रहेको छ। सो ग्रहले रेड ड्वार्फ नामक तारालाई परिक्रमा गरिरहेको खगोलविदले बताएका छन्। अर्को प्रश्न, अन्तर्राष्ट्रिय फुटबल महासङ्घको स्थापना फिफाको स्थापना कहिले भएको हो? सही जवाफ 1904 मे 21। यसको प्रधान कार्यालय, फिफाको प्रधान कार्यालय स्विजरल्यान्डको ज्युरिचमा रहेको छ। पहिलो फिफा विश्वकप सन् 1930मा उरुग्वेमा सम्पन्न भएको हो। फिफाको आदर्श वाक्य for the game for the world रहेको छ। अर्को प्रश्न, प्रसिद्ध वैज्ञानिक स्टेफन हकिङको जन्म कहिले र कहाँ भएको थियो? सही जवाफ सन् 1942 जनवरी 8 बेलायतमा भएको थियो। ब्ल्याक होलको विस्फोटबाट ब्रह्माण्डको उत्पत्ति भएको अवधारणा उनले प्रस्तुत गरेका छन्, जसलाई हकिङ रेडिएसन भनी चिनिन्छ। ब्रह्माण्ड सम्बन्धी उनको चर्चित पुस्तक a brief history of time सन् 1988मा प्रकाशित गरेका हुन्। 1 करोडभन्दा बढी प्रति बिक्री भइसकेको छ। उनी मोटर न्युरोन नामक स्नायु सम्बन्धी रोगबाट पीडित 21 वर्षको उमेरदेखि पीडित थिए। उनको निधन चाहिँ सन् 2018 मार्च 14मा भएको थियो। उनको कृति A Brief History of Time 1988, Black Hole and Baby Universe 1993, The Universe in a Nutshell 2001, On the Shoulder of Giants 2002, God Created the Universe 2005, The Grand Design 2010, The Dream That Stuff Is Made 2011, My Brief History 2013 प्रकाशित भइसकेका छन्। अर्को प्रश्न रहेको छ, मोबाइल एप्स, कम्प्युटर सफ्टवेयर लगायतका डिजिटल उत्पादनमा रहेका बग अर्थात् सुरक्षा कमजोरी पत्ता लगाउन र ठूलो क्षतिबाट बच्न कम्पनीहरूले सञ्चालन गर्ने प्रोग्रामलाई के भनी चिनिन्छ? यसको सही जवाफ रहेको छ बग बाउन्ड्री प्रोग्राम। कमजोरी पत्ता लगाउन ती कम्पनीहरूले बग बाउन्ड्री प्रतियोगिता राख्ने गर्छन् र त्यसका लागि निमन्त्रणा दिने गर्छन्। यस कार्यमा साइबर सुरक्षामा दिग्ग इथिकल ह्याकरदेखि भर्खर यस क्षेत्रमा रुचि राख्ने जोसुकैले सहभागिता जनाउन सक्छन्। यसरी डिजिटल उत्पादनमा रहेका छिद्र वा कमजोरी भेटिएमा त्यस कम्पनीलाई खबर गरिन्छ र त्यस्तो कमजोरी भेट्टाउने पहिलो व्यक्ति बन्न सक्नेलाई सो कम्पनीले घोषणा गरेको रकम प्रदान गर्छ, जसलाई बग बाउन्ड्री रिवार्ड भनिन्छ। गुगल, फेसबुक, माइक्रोसफ्टवेयर लगायतका टेक कम्पनीले नियमित रूपमा यस्तो प्रोग्राम सञ्चालन गर्ने गर्छन्। अर्को प्रश्न रहेको छ, हालै पूर्वी नेपालका विभिन्न जिल्ला समेटी रेखाङ्कन गरिएको पदमार्ग कुन हो? सही जवाफ मुन्धुम पदमार्ग। नेपाल पर्यटन बोर्डको सहयोग तथा मयुङ टेम्के साल्पा सिलिचुङ पर्यटन प्रवर्धन केन्द्रको सर्वे यातायातमा विज्ञसहितको टोलीद्वारा खोटाङ, भोजपुर, शङ्खसभा एवं सोलुखुम्बु क्षेत्रको पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ सो पदमार्गको अवधारणा अघि सारिएको हो। अर्को प्रश्न रहेको छ, द्रव्य शाहले गोर्खा राज्यको स्थापना कहिले गरेका थिए? सही जवाफ 1616 भदौ 25 गते। अर्को प्रश्न रहेको छ, स्काई ल्याब भन्नाले के बुझिन्छ? सही जवाफ पृथ्वीका बारेमा विविध प्रकारका अनुसन्धान गर्न अन्तरिक्षमा स्थापित प्रयोगशालालाई चाहिँ स्काई ल्याब भनिन्छ। मानव शरीरको सबैभन्दा ठुलो ग्रन्थि कुन हो? सही जवाफ कलेजो। पशुपतिनाथमा सन्ध्याकालीन आरतीको थालनी कहिलेदेखि गरिएको हो? यसको सही जवाफ रहेको छ 2064। FTTH को पुरा रूप के हो? Fibre to the home. त्यसैगरी अर्को प्रश्न रहेको छ, फेसियल भेरिफिकेसन मुहार प्रमाणीकरण प्रयोगमा ल्याउने विश्वकै पहिलो राष्ट्र कुन हो? यसको सही जवाफ सिङ्गापुर रहेको छ। सिङ्गापुरले आफ्नो नेसनल आइडेन्टिटी स्किम अन्तर्गत फेसियल भेरिफिकेसन पद्धति अपनाउने भएको छ। यससँगै सिङ्गापुर फेसियल भेरिफिकेसन मार्फत नागरिकको पहिचान गर्ने विश्वकै पहिलो मुलुक बनेको छ। उक्त बायोमेट्रिक सुविधाको प्रयोगबाट सिङ्गापुरका नागरिकले निजी र सरकारी सेवाहरू प्राप्त गर्न सक्ने छन्। अर्को प्रश्न रहेको छ, सिरियाको द्वन्द्वग्रस्त क्षेत्रमा त्यहाँका नागरिकहरूको रक्षार्थ सञ्चालित स्वयंसेवी सङ्गठनलाई के भनी चिनिन्छ? सही जवाब व्हाइट हेलमेट्स। अर्को प्रश्न रहेको छ, राष्ट्रपति तथा उपराष्ट्रपति बन्नका लागि न्यूनतम उमेर हदको प्रावधान कति रहेको छ? 45 वर्ष। राष्ट्रपति र उपराष्ट्रपतिको पदावधि 5 वर्ष हुनेछ र यसको उमेर हद चाहिँ 45 वर्ष पुग्नुपर्नेछ, 45 वर्ष भएको हुनुपर्नेछ। अर्को प्रश्न रहेको छ, नेपाल र मौरिसस बीच श्रम सम्झौता कहिले भएको हो? सही जवाब सन् 2019 जुन 11 मा मौरिसस नेपालसँग श्रम सम्झौता गर्ने पहिलो अफ्रिकी राष्ट्र रहेको छ। अर्को प्रश्न, असंलग्न आन्दोलनको प्रथम शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? यसको सही जवाब 1961 सेप्टेम्बर 1 देखि 6, बेलग्रेड, युगोस्लाभिया। त्यसै गरी अर्को प्रश्न रहेको छ, फाइनेन्सियल एक्सन टास्क फोर्सको पूर्ण सदस्यता प्राप्त गर्ने पहिलो अरब मुलुक कुन हो? सही जवाब साउदी अरब। विश्व कला परिषदले ललितपुर महानगरपालिकालाई कतिौँ कला नगरीका रूपमा घोषणा गरेको हो? सही जवाफ 35औँ। अर्को प्रश्न रहेको छ, इन्डोनेसियाको मुद्रालाई रुपियाँ भनिन्छ भने मलेसियाको मुद्रालाई के भनिन्छ? सही जवाफ रिङ्गिट। अर्को प्रश्न रहेको छ, मार्टसाब उपनामले चिनिने नेपाली साहित्यकार को हुन्? मार्टसाब उपनामले चिनिने नेपाली साहित्यकार मदनमणि दीक्षित हुन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, मध्यकालमा सुदूरपश्चिममा 2200 राज्यहरू थिए भने मध्य क्षेत्रमा कस्ता राज्यहरू थिए? 2400 राज्य। नेपालमा हुने साइबर अपराध सम्बन्धी गतिविधि विरुद्ध नेपाल र चीनद्वारा सञ्चालित अपरेसनलाई के भनी चिनिन्छ? सही जवाफ चार्ली फोक्सट्रट। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालमा पेट्रोल र डिजेलमा स्वचालित मूल्य प्रणाली कहिलेदेखि लागू गरिएको हो? विक्रम सम्वत 2071 आश्विन 13 गते। त्यसै गरी अर्को प्रश्न रहेको छ, विश्वका 50 देशका राष्ट्रिय गीत गाएर आफ्नो प्रतिभा प्रस्तुत गर्ने कलाकार को हुन्? नेपाली कलाकार रामजी नेपाली हुन्। उनी चाहिँ बागलुङका थिए। अर्को प्रश्न रहेको छ, कुनै भौतिक परिमाण मापनका लागि बनाइएको स्ट्यान्डर्ड परिमाणलाई के भनिन्छ? सही जवाफ एकाइ। नेपालमा सर्वप्रथम कागजी मुद्रा कहिलेदेखि प्रचलनमा ल्याएको हो? यो चाहिँ विक्रम 2002 असोज 1 गते राणा प्रधानमन्त्री जुद्ध शमशेरले एक अध्यादेश जारी गरी विक्रम सम्वत 2002 असोज 1 देखि कागजी मुद्रा प्रचलनमा ल्याएका थिए। पहिलो पटक 110 र 5 रुपियाँका दरले कागजी नोट जारी गरिएको थियो। सदर मुल्की खानाबाट जारी गरिएको ती नोटहरूमा दस्तखत गर्ने खजान्ची जनकराज थिए। अर्को प्रश्न रहेको छ, ब्लुटुथ भन्नाले के बुझिन्छ? छोटो दूरीको वायरलेस।
फाइल आदान प्रदान गर्ने प्रविधिलाई चाहिँ ब्लुटुथ भनिन्छ, जुन हाम्रो मोबाइलको डिभाइसमा हुने गर्छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, एसियाको अपरेसन डायलगको स्थापना कहिले गरिएको हो? सन् 2002 जुन 18। अर्को प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय गिद्ध सचेतना दिवस कहिलेदेखि मनाउन थालिएको हो? सन् 2009। विश्वमै लोपोन्मुख अवस्थामा पुग्न लागेपछि यसको संरक्षणमा सहभागिता जुटाउन गिद्ध सचेतना दिवस मनाउन थालिएको। सिनो खाएर वातावरण सफा गर्ने भएकाले गिद्धलाई प्रकृतिको कृषिकार भनी चिनिन्छ। गिद्ध विनाशको प्रमुख कारण पशुको उपचारमा प्रयोग गरिने औषधि डाइक्लोफेनाक रहेको छ। नेपालमा गिद्ध संरक्षणका लागि गिद्धलाई शुद्ध आहार उपलब्ध गराउन देशभर आधा दर्जनभन्दा बढी स्थानमा जटायु रेस्टुरेन्ट सञ्चालनमा ल्याइएको छ। यो अहिले मैले देखाएको लोकसेवा सम्बन्धी सामग्री चाहिँ गोर्खापत्रमा हरेक बुधबार सार्वजनिक हुने, साप्ताहिक रूपमा सार्वजनिक हुने लोकसेवा सामग्री हो। यो चाहिँ टङ्क केसीले प्रस्तुत गर्नुभएको हुन्छ। तपाईहरुलाई भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। म फेरि पनि यस्ता यस्ता भिडियो लिएर आइरहनेछु। धन्यवाद।